नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अर्को तरिकाले मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईहरुले भरपुर सपिङ गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 12 जनवरी 2026 र आज चाहिँ सोमबारको दिन परेको छ र तपाईहरु श्रोताहरूको म नाम चाहिँ लिइहाल्छु। आज प्रशान्त गुप्त, आशिष लामा, नवीन राई, राजेश चामलिङ राई, अनिता भुटिया अनि अर्जुन कुमार आले अनि मिनु माझी, पदम राई, सोनाम वाङदी अनि रबिन गुरुङ, रितु राई, दिवेश दुङमाली अनि सानो मन्जेरो भ्लग अनि सुजन तामाङ, इन्द्रा राई अनि शिशिर राई, त्यसपछि जयवन्ती सुन्दास अनि अन्तमा रेखा लामा। तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब आजको हाम्रो फटाफट न्युजहरू सुरु गर्न चाहन्छौँ। र पहिलो खबर चाहिँ रहेको छ कालिम्पोङको छोरी, हामी सबैको गौरव फुटबलर सुस्मिता लेप्चा, जसले चाहिँ इस्ट बेङ्गल जस्ता एकदमै प्रसिद्ध क्लबमा आबद्ध भएर खेलिरहेको छ, उनी भारतको नेसनल टिमको क्याम्पमा चाहिँ पर्न सफल बनेको छ र उनलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ र आशा गर्छौँ कि आगामी दिनमा हामीले उनलाई भारतको नेसनल टिमको जर्सीमा पनि देख्नेछौँ र उनको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। र अब अर्को खबर चाहिँ रहेको छ पूर्वी नेपालको एकदमै चर्चित फुटबल टुर्नामेन्ट बुढा सुब्बा गोल्ड कप जुन धरानमा हुने गर्छ, जसको आयोजक चाहिँ धरान फुटबल क्लब रहेको छ। यसपालि भने त्यो प्रतियोगितामा हाम्रो कालिम्पोङको प्रसिद्ध फुटबल क्लब जर्जियन एफसीलाई पनि निमन्त्रणा आएको जानकारी प्राप्त भएको छ र यो गेमहरू आगामी 5 फेब्रुअरीदेखि 14 फेब्रुअरीसम्म हुने जानकारी समेत आएको छ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। हिजो भारत र न्युजिल्यान्डको पहिलो ओडिआई म्याच भएको थियो, जसमा न्युजिल्यान्डले पहिला ब्याटिङ गर्दै 300 रन बनाएको थियो र त्यो 300 रनलाई पछ्याउँदै भारतले भने 306 रन बनाएर 4 विकेटले म्याच जितेको जानकारी प्राप्त भएको छ र यो म्याचमा विराट कोहलीले 93 रन बनाएर म्यान अफ the match पनि भएको जानकारी समेत आएको छ। र यो सिरिजमा चाहिँ जम्मा 3वटा ओडिआई म्याचहरू खेलिनेछ, जसमा चाहिँ हाल भारत 1ले अगाडि बढिसकेको छ र अब 2वटा गेम खेल्न नै बाँकी रहेको छ। र अब अर्को खबर, पहाडका विभिन्न 8वटा सङ्घ संस्थाहरूको संयुक्त एउटा सभा कालेबुङमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभा केटिभी कालिम्पोङका पत्रकार नरेन्द्र तामाङको पहलमा बसेको जानकारी प्राप्त भएको छ र सभामा वर्तमान पहाडको राजनीतिक अवस्था साथै आगामी चुनाव विषय छलफल भएको जानकारी समेत आएको छ। र अब अर्को खबर, बुक आर्ट पब्लिकेसन हाउस सिलगढीको नयाँ प्रकाशन एकाइ स्यालामेन्डर इम्प्रिन्ट्सले चाहिँ दार्जिलिङ सम्बन्धी ऐतिहासिक कृति दार्जिलिङ टु डिस्टेन्ट डेस्टिनेसन, जुन बेस्ट सेलर इतिहासकार डाक्टर सोनाम बी वाङ्गेलद्वारा लेखिएको हो, त्यसको चाहिँ विमोचन भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आज स्वामी विवेकानन्द जयन्ती साथै राष्ट्रिय युवा दिवसको अवसरमा चाहिँ बीजेपीका दार्जिलिङको एमपी हाम्रो राजु विष्टले चाहिँ सिलगढीमा नमो युवा वरियर्सले आयोजना गरेको विवेक यात्रामा भाग लिएको जानकारी प्राप्त भएको छ र यो यात्रा बाघाजतिन पार्कबाट सुरु भएर चाहिँ एयरभ्यू मोडसम्म भएको जानकारी समेत आएको छ, जसमा चाहिँ नमो युवा वरियर्सका धेरैजना युवाहरूले भाग लिएको जानकारी समेत आएको छ। र अब भने अर्को खबर, हिजो गायक तथा अभिनेता प्रशान्त तामाङको निधन भएको थियो र यो खबर आएपछि पहाड लगायत विश्वभरि बसेका गोर्खाहरूले दुःख व्यक्त गरेको थियो र यसै गरी चाहिँ नागाल्यान्ड गोर्खा एसोसिएसनले पनि एउटा प्रेस विज्ञप्ति जारी गरेर उनको निधनमा दुःख व्यक्त गरेको छ, साथै हार्दिक श्रद्धाञ्जली पनि अर्पण गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, सेवक आउटपोस्टका थाना प्रभारी एसआई तपन कुमार दासको पदोन्नतिसँगै स्थानान्तरण भएको जानकारी प्राप्त भएको छ र यसै अवसरमा चाहिँ उनको विदाई कार्यक्रम सम्पन्न भएको जानकारी समेत आएको छ, जसमा जीटीएका सभासद रतन थापाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, ओद्लाबारीको बगान मोडमा आदिवासी गोर्खा संयुक्त समितिको एउटा सभा बसेको जानकारी आएको छ र यो सभा मदन दर्जीको सभापतित्वमा सम्पन्न भएको थियो भने सभाले ओद्लाबारी बगान मोड क्षेत्रमा अलग शाखा गठन गरेको जानकारी प्राप्त भएको छ र यो शाखाको अध्यक्षका रूपमा भने बादल कामी चयन भएको जानकारी प्राप्त भएको छ र महासचिवका रूपमा भने सुजाता छेत्री चयन भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, हामीले तपाईहरूलाई पहिला नै भनेका थियौँ कि वन्दे भारतको स्लिपर ट्रेन चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्नेछ भनेर, र अब भने त्यो समय आएको छ र अब चाँडै यो वन्दे भारतको स्लिपर ट्रेनको उद्घाटन हुने भएको छ र यसको जानकारी चाहिँ एमपी राजु विष्टलाई आएको छ रेल मन्त्रालयबाट र रेल मन्त्रीले चाहिँ उनलाई एउटा पत्र पठाएर चाहिँ यसको जानकारी गराएको छ। र अब वन्दे भारत स्लिपर ट्रेनको आगामी 17 जनवरीको दिन चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्ने भएको छ र यो सँगै अरू पनि 6वटा ट्रेनहरूको उद्घाटन प्रधानमन्त्रीले त्यो दिन गर्ने भएको छ। र अब अर्को खबर, सिटोङको जमिन अन्य समुदायको हातमा धेरै गइसकेकोले अब यस्तो कार्य रोक्नुपर्छ भन्दै सिटोङ 123 का सचेत युवाहरूले भूमि संरक्षण सङ्गठन बनाएको जानकारी प्राप्त भएको छ र यो सङ्गठनले विशेष गरी चाहिँ क्षेत्रको जमिन अन्य समुदायको हातमा जानबाट रोक्ने काम गर्ने पनि बताएको छ र सङ्गठनमा धेरैजना सिटोङलाई माया गर्ने सचेत मानिसहरू जोडिन थालेको र जोडिरहेको पनि बताइएको छ। र अब अर्को खबर, जीएनएलएफ मिरिक ब्रान्च कमिटीद्वारा मिरिक क्षेत्रका पदाधिकारीहरूसँग संयुक्त बैठक सम्पन्न गरेको जानकारी प्राप्त भएको छ र यो बैठक ब्रान्च कमिटीका अध्यक्ष महेन्द्र खड्काको सभापतित्वमा सम्पन्न भएको जानकारी आएको छ भने यो सभामा चाहिँ पार्टीले सङ्गठन अनि भावी कार्यक्रम सम्बन्धी छलफल गरेको जानकारी समेत आएको छ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। खस भारतीय हितकारी सम्मेलनको 10औं महाअधिवेशनको तयारी अन्तिम चरणमा पुगेको जानकारी प्राप्त भएको छ र यो सम्मेलन आगामी 18 जनवरी 2026 को दिन मेलाटार कालिम्पोङमा हुने भएको छ र यो सम्मेलनमा सबैलाई उपस्थित भइदिने अनुरोध समेत आयोजक समितिले गर्नुभएको छ र यो सम्मेलनमा चाहिँ विशेष अतिथिका रूपमा जीटीए चिफ अनित थापाको पनि उपस्थिति रहने जानकारीहरू आएको छ। र अब अर्को खबर, गोर्खा जनमुक्ति मोर्चाको मङ्पू लाब्दा समष्टिलाई अझै बलियो पार्नका लागि सिमले शाखा सभापति रवि राईको अध्यक्षतामा मङ्पू सिमले धुरा 2494 सरोजिनी प्राथमिक पाठशाला बुथको 15 सदस्यीय टोलीको समिति गठन गरेको जानकारी प्राप्त भएको छ। र यो बुथहरू चाहिँ किन यसरी गठन गरेको भन्दाखेरि चाहिँ अझै पनि पार्टीलाई बुथ लेभलबाट नै बलियो बनाउनका लागि यो कार्यहरू गरेको बताइएको छ। र अब अर्को खबर, आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामाले मिरिक महकुमा अन्तर्गत 23 नम्बर समष्टिको प्रतिनिधिहरूसँग भेट गरेर आगामी चुनाव विषय छलफल गरेको जानकारी प्राप्त भएको छ। र यसरी अमर लामाले विभिन्न क्षेत्रहरूमा पुगेर आफ्नो चुनाव प्रचारहरू सुरु गरिसकेको जस्तो देखिन्छ। र अब अर्को खबर, इडीको आइप्याक रेडपछि अहिले बङ्गालको बीजेपीले मुख्यमन्त्री ममता ब्यानर्जी अनि डीजीपी राजीव कुमारको पक्राउको माग गरिरहेको छ। र अब उनीहरूले माग गर्दा गर्दै पक्राउ हुन्छ हुँदैन त्यो भने हामी आगामी दिनमा हेर्नेछौँ।
तर बीजेपी बङ्गालले भने जोडतोडसँग यो मागहरू गरिरहेको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज पहाडको शान तेस्रो इन्डियन आइडल गायक तथा अभिनेता प्रशान्त तामाङको पार्थिव शरीरलाई दार्जिलिङ ल्याइ पुर्याएको छ र बिहान बागडुग्रामा ल्याउने साथ पहाडबाट धेरैजना मानिसहरू त्यहाँ पुगेका थिए। साथमा धेरै नेताहरू पनि बागडुग्रा पुगेको थियो र उनको पार्थिव शरीरलाई गाडीमा फुलमाला सजाएर तिनधारे महानदी घयाबारी सडक खण्ड हुँदै ल्याएको थियो र बाटो बाटोमा मानिसहरूले उनलाई श्रद्धाञ्जली पनि अर्पण गरेको थियो र यसरी नै खरसाङ हुँदै दार्जिलिङ ल्याइ पुर्याएको थियो र दार्जिलिङमा लगेर चाहिँ उनलाई चौरस्तामा श्रद्धाञ्जली दिनको लागि उनको पार्थिव शरीर राखिएको थियो भने धेरैजना नेताहरू जस्तो कि एमपी राजु विष्ट, निरज जिम्बा, विमल गुरुङ, अजय एडवर्ड्स अनि जीटीए चिफ अनित थापा र यसका साथै धेरै हाम्रो पहाडको मानिसहरूले पनि उनलाई अन्तिम पटक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उनलाई सम्झना गरेको थियो। र यो दुःखद घडीमा प्रशान्त तामाङको परिवारलाई सहने शक्ति प्रदान गरून् भनेर भगवानसँग प्रार्थना गर्न चाहन्छौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। बीजेपीका दार्जिलिङ जिल्ला प्रवक्ता साकाल देवानले एउटा भिडियो जारी गरेर एसआइआरका लागि चिया बगान अनि सिन्कोना बगानका रोजगारी अभिलेखलाई चाहिँ पहिचान र बसोबासको वैध प्रमाणका रूपमा मान्यता दिन इलेक्सन कमिसनले मानेको कुरा बताएको छ र यो सम्बन्धी उहाँले के भन्नुभयो, आउनुहोस् उहाँलाई नै सुनौँ।
नमस्कार सबैमा। आज यो एसआइआर भेरिफिकेसन प्रक्रिया सम्बन्धी विषय लिएर तपाईहरु समक्ष उपस्थित भइरहेको छु। हिजो आज हामीले देख्नमा आइरहेका छौँ कि यो भेरिफिकेसन प्रक्रिया चलिरहेको छ, डकुमेन्ट्सहरू बुझाइरहेको छ, हियरिङहरू भइरहेको छ हैन। तर यहाँ समस्या के थियो भनेदेखि स्पेसली विशेष गरी टी गार्डन्स अनि सिन्कोना प्लान्टेसन क्षेत्रका बुजुर्ग नागरिकहरू, फर्स्ट जेनेरेसन भनौँ या सेकेन्ड जेनेरेसनका नागरिकहरूले उहाँहरू अल्पशिक्षित हुनुको कारणले कतिपय डकुमेन्ट्सहरू बनाउन सकेका थिएन। यहाँनिर ल्यान्ड राइट्स पर्जापट्टा नभएको कारणले हामीले यो डकुमेन्ट पनि देखाउन सकेको थियौँ। हुन पनि अब यो भोटर कार्डको कुरा गर्यौँ भने त्यसतक Chief Election Commissioner of India TN सेसनले 90को दशकमा लागू गर्नुभएको हो। यो आधार त एकदमै नयाँ डकुमेन्ट हो, 2010को दशकमा लागू गरिएको डकुमेन्ट हो। प्यान कार्ड पनि स्यालेरिडहरूले खालि पाउने गर्थे हैन। त्यस्तो समस्या थियो, जबकि हाम्रो चिया बगान अनि सिन्कोना प्लान्टेसनका क्षेत्रमा यो डकुमेन्टहरू त्यस्तो बनाउने प्रथा थिएन र उहाँहरूले दुःख पाइरहेको थियो। अब खुसीको खबर चाहिँ के छ भनेदेखि आज मात्रै हामीले चाल पायौँ हैन कि हाम्रो दार्जिलिङ कन्स्टिट्युएन्सीका माननीय सांसद श्रीमान राजु विष्टज्यूको अथक प्रयासमा अबदेखि यो चिया बगान अनि सिन्कोना बगानका अफिसियल रेकर्ड्सहरू पनि यो एसआइआर भेरिफिकेसन प्रोसेसमा वैध ठहराएको छ, मान्य भएको छ। अब पारम्परिक रूपमा के हुने गर्थ्यो पहिला भनेदेखि हरेक चियाबारीमा अफिसियल रेकर्ड्स मेन्टेन हुन्थ्यो, जस्तै हाउस नम्बर या पीएफ नम्बर, कसैको त्यहाँ जन्म भयो भनेदेखि त्यो डेटा चौकीदारहरू लगेर डिस्पेन्सरीमा बुझाउने गर्थे, डिस्पेन्सरीबाट यता अफिसमा बुझाउने गर्थे। अनि त्यसकै आधारमा ती नानीले एक साल पुगेपछि रासन पाउन सुरु गर्थे र रासनको फेसिलिटी पाउन सुरु गर्थे। अब यस्तो रेकर्ड्सहरू हाम्रो फ्याक्ट्रीको रेकर्ड अफिसमा छ। अनि अबदेखि चाहिँ यो अफिसियल रेकर्ड्सहरू पनि यो एसआइआर भेरिफिकेसन प्रोसेसमा चाहिँ बाध्य रहेको छ। योमा महान प्रयास हाम्रो माननीय सांसदले विगत सालको अक्टोबर महिनामा नै उहाँले पत्राचार गर्नुभएको थियो इलेक्सन कमिसन अफ इन्डिया कहाँ कि हाम्रो चिया बगान अनि सिन्कोना बगानका बासिन्दाहरूलाई उहाँहरूको यो अल्पशिक्षित पृष्ठभूमिमा होइन, उहाँको ब्याकग्राउन्ड, हाम्रो वर्कर्सहरूको त्यस्तो एजुकेसन ब्याकग्राउन्ड नभएको कारणले गर्दा डकुमेन्टेसनमा प्रब्लम हुन्छ भनेर यो अफिसियल रेकर्ड्सहरू जुन फ्याक्ट्रीमा अभाइलेबल छ त्यो पनि एक्सेप्ट हुनुपर्छ, लिगली एक्सेप्ट हुनुपर्छ भनेर उहाँले पत्राचार गर्नुभएको थियो भने जसको फलस्वरूप आज इलेक्सन कमिसन अफ इन्डियाबाट यता राज्यका कमिसन वेस्ट बेङ्गल इलेक्सन कमिसनलाई एउटा डाइरेक्सन आएको छ कि यो एसआइआर भेरिफिकेसन प्रोसेसमा अब चाहिँ टी गार्डन्स अनि सिन्कोना प्लान्टेसनको अफिसियल रेकर्ड्सहरू पनि मान्य ठहरिने भएको छ।
ओके, अब चाहिँ हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ त्यो लाइक बटनमा थिचेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। र केही कुरोहरू अनलाइन मार्फत सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब भने हामी आजको अन्तिम खबरमा लाग्न चाहन्छौँ। अन्तिम खबर भनेको चाहिँ गायक तथा अभिनेता प्रशान्त तामाङलाई श्रद्धाञ्जली दिनका निम्ति छिमेकी देश नेपालबाट पनि राजनीतिज्ञ तथा समाजसेवी दुर्गा प्रसाई पनि आउनुभएको थियो र उहाँले मिडियासँग बोल्दै प्रशान्त तामाङको विषयमा के भने, आउनुहोस् एकचोटि सुनौ।
कस्तो भने प्रशान्त भाइको एउटा देहान्त भयो होइन, मृत्युपछि अब हामीले थाहा पाइसकेपछि अब छिमेकी मुलुक फेरि नेपाली जहाँ भए पनि नेपाली होइन, मानवताको कुरो हो, अनि त्यसले गर्दा पनि हो। अनि अर्को कुरो के थियो भने उहाँसँग हाम्रो सम्बन्ध भनेको चाहिँ कस्तो भने 2007मा नि उहाँ ऊ भइसकेपछि नेपालमा कन्सल्ट हुँदाखेरि झापामा जाँदाखेरि मेरैमा बस्नु भएको थियो कि उहाँ र अमित पल भन्ने हुनुहुन्थ्यो नि, दुईजना झापामा कन्सल्ट हुँदाखेरि मेरैमा बस्नु भएको थियो।
हजुर हजुर।
बिचबिचमा दुईटा फिल्म सुटिङ गर्दा पनि मेरो घरमै गर्नुभएको थियो, एउटा फिल्म चाहिँ काठमाडौँमा, मसँग त्यो एउटा सहयात्रा थियो भाइको, त्यो त थियो छँदै थियो। एउटा कलाकारको त बाउन्ड्री हुँदैन नि, कलाकार त सेवाको बाउन्ड्री हुँदैन। म पनि एउटा क्यान्सर हस्पिटल छ हाम्रो बिर्तामोडमा, मेडिकल कलेज छ, मेडिकल कलेजमा चाहिँ भारतको विद्यार्थीहरू धेरै पढ्नुहुन्छ हाम्रोमा, झन् 33% चाहिँ भारतकै विद्यार्थीहरू पढ्नुहुन्छ। अनि छिमेकी अब यहीँबाट कति 50 किलोमिटर हो बिर्तामोड होइन। अनि विमल दाईले पनि यहाँको बिरामीहरू धेरै पठाउनुहुन्छ। अनि मैले विमल दाईलाई के भनेको छु भन्दाखेरि, दाई पैसा भएका मान्छे छन् भने पठाइदिनुहोस्, नभएका मान्छे छन् भने पठाइदिनुहोस्, हामीले गर्ने सहयोग गर्छौँ। किनभने हामीलाई राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन होइन। हाम्रो सेवा हो, एउटा कलाकारिता पनि सेवै जस्तो हो होइन। त्यसले गर्दाखेरि एउटा सम्बन्ध छ। फेरि विमल दाईसँग पनि हाम्रो पुरानो सम्बन्ध, दाजुभाइ होइन। भारतमा तपाईँहरू नेपाली, नेपालमा हामी नेपाली होइन, नेपाली नेपाली सबै नेपाली होइन। त्यही भएर पनि अब एउटा हाम्रो त्यही सम्बन्ध छ दाजुसँग। र यता प्रशान्त भाइको आज दाह संस्कारमा यसो उपस्थित भएर श्रद्धा सुमनले यसो फुल चढाउँ भनेर नेपालबाट आएको।
उहाँको परिवारसँग तपाईँको भेट हुन्छ कि हुँदैन?
उहाँको वासस्थानमा पनि जानुहुन्छ तपाईँ?
वासस्थानमा पनि जाने
अन्य अरू के छ तपाईँको? अरू अन्य अरू उहाँको श्रद्धाञ्जली सकेपछि तपाईँको अन्य अरू केही
के
अरू त्यस पछाडि केही कार्यक्रम छैन।
कार्यक्रमहरू पनि छ?
श्रद्धाञ्जली सकिएपछि अनि म दाइसँग भएर अनि फर्किन्छु आज।
तपाईँहरू कतिजना आउनु भएको नेपालबाट?
हामी सबै मेरो टिम 20जना जतिको आएको छ। हामीलाई माया छ यहाँको, हामी बहुत माया गर्छौँ।
पहाड, दार्जिलिङ पहाडलाई के सन्देश दिन चाहनुहुन्छ?
दार्जिलिङ पहाड त अब एउटा कुरो के छ भने हाम्रो नेपालभन्दा पनि नेपालीपन चाहिँ यहाँ देखिन्छ क्या। वास्तवमा नेपाल चाहिँ तपाईँहरूले बोकेर बसिदिनु भएको छ। नेपालमा नेपालीपन छैन। यहाँ भानुभक्तको फोटो देख्न पाइन्छ, लक्ष्मीप्रसाद देवकोटाको फोटो देख्न, स्ट्याच्युहरू देख्न पाइन्छ है। नेपालमा त्यो देख्न पाइँदैन क्या। नेपालमा अब जस्तो यहाँ कस्तो छ भने दसैँको राम्रो, दुर्गा माताको पूजा राम्रो गरिन्छ होइन। अब त आफ्नो धर्म छ नि, जुन हाम्रो कल्चर हिन्दू धर्म एकदमै राम्रोसँगले मनाइन्छ यहाँ। तर अब हाम्रोमा चाहिँ त्यो छैन क्या। हाम्रो चाहिँ छोड्दै गएर यता समाउँदै आएको हो कि भन्ने छ क्या।
त्यो छ। त्यसले गर्दाखेरि दार्जिलिङको मेन पहाडवासी मान्छेहरूलाई चाहिँ, दार्जिलिङ हिल्स एरियाको मान्छेहरूलाई चाहिँ जहाँ भए पनि हाम्रो धर्म संस्कार चाहिँ नबिर्स्यौँ भन्ने हो। तपाईँहरूले बिर्सिनु भएको छैन, बोक्नु भएको छ। र यहाँबाट चाहिँ नेपालीहरूले पनि सिकुन् यो कल्चर। जस्तो हाम्रोमा भानुभक्तको मूर्ति फुटाउँछन् कि कुरो बुझ्नु भएन, फुटाउँछन्, तर यहाँ भानुभक्तलाई पुज्छन्। त्यसले गर्दाखेरि मलाई चाहिँ अब फेरि त्यो पनि हो, पहिल्यैदेखि फेरि not पनि सेन्ट जोसेफ दार्जिलिङमा चाहिँ मेरो परिवारको मान्छेहरू पढ्ने हो। पहिला पनि म आउँथेँ म दार्जिलिङ 25-30 वर्ष अगाडि दार्जिलिङ यहीँ गाडी चलाएरै आउँथ्यौँ हामी, होइन। त्यसले गर्दाखेरि त्यो सम्बन्ध पनि हो दार्जिलिङसँग। दार्जिलिङ र हामीलाई नेपालमा केही फरक छैन। दार्जिलिङ जाँदा पनि त्यस्तै हो, यहाँ आउँदा पनि त्यस्तै हो, होइन।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईँहरू चाहनुहुन्छ कि यो खबरहरू चाहिँ तपाईँको साथीभाइ अनि इष्टमित्रहरूसम्म पनि पुगोस् भनेर भने चाहिँ एक सेयर गर्न चाहिँ नबिर्सिनुहोस्। र म चाहिँ अब तपाईँहरूसँग भोलिको फटाफट न्युजहरूमा भेट्नेछु र तबसम्म चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र विशेष गरी चाहिँ वृद्धहरू घरमा हुनुहुन्छ भने जाडोको मौसममा एकदमै ख्याल गर्नुहोस्। र अन्तमा जाँदा जाँदै फेरि पनि हामी हाम्रो गौरव प्रशान्त तामाङलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।